सोचेझैं जिन्दगी रैनछ, धनगढीको बसमा, अरेली काँडैले, म त ढलेँ ढलेँ जस्ता हिट गीत लेख्ने नेत्र अर्याल सरकारी जागिरे हुन्। उनलाई पर्दा पछाडिको हिरो भन्दा कत्ति फरक पर्दैन। 2074 सालदेखि उनी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बवनमहलमा नायब सुब्बाका रूपमा काम गरिरहेका छन्। गुल्मीमा जन्मिएका नेत्रले आजसम्म 1000 भन्दा बढी गीत लेखिसकेका छन्। सरल र सहज शब्द भएनन् भने गीत श्रोताको मन मस्तिष्कमा बस्न नसक्ने उनको भनाइ छ। बाल्यकालमा भारतीय सेनामा रहेका बुवाका चिठीमा टुक्का थप्दै कविता लेख्न सिकेका नेत्र समयको अभावका बावजुद जागिरसँग गीत लेख्ने समय निकालिरहेका छन्। उनी भन्छन्, सरल र सहज शब्दले मात्र श्रोताको मन छुन्छ। गायकहरूको माग अनुसार गीत लेख्ने उनले रमाइलो गीत मात्र नभई सबै प्रकारका गीत लेख्ने प्रयास गर्छन्। हाल म त ढले ढले जस्ता गीतले उनलाई थप चर्चित बनाएको छ। गुल्मीमा जन्मिएका नेत्रलाई सानैदेखि कविता लेख्न रुचि थियो। उनका बुवा भारतीय सेनामा थिए। बुवाले चिठी लेखेर घर पठाउँदा केही टुक्का फुराएर लेखेका हुन्थे। नेत्र पनि टुक्का मिसाएर जवाफ फर्काउँथे। नेत्रका दाईलाई पनि गीत सङ्गीतमा रुचि थियो। घरको माहौलले गर्दा नेत्र सङ्गीत क्षेत्रसँग नजिक भए। 2064 सालतिर उनी पढाइको सिलसिलामा काठमाडौँ आए। उनलाई आफ्नो नाम रेडियोमा सुन्ने खुब रहर थियो। उनले गाउँकै एकजना दाईलाई गीत लेख्न रहर भएको कुरा सुनाएका थिए। कता कताबाट जोडिएर उनले अवसर पनि पाए, तर उनले लेखेको गीत अर्कैको नाममा आयो। किन अर्कैको नाममा आयो भनेर बुझ्न खोजे, तर गतिलो जवाफ उनले पाउन सकेनन्। उनी गीत लेखनको सुरुवाती चरणमै थिए। एक दिन उनलाई गायक खुमन अधिकारीले फोन गरेर 3 दिनमा एउटा गीत लेखेर पठाऊ भने। उनले आफ्नो खुबी देखाउने यो अवसर गुम्न दिएनन्। मेहनतले लेखे। सो गीत एक हप्तापछि रेकर्ड हुन लागेको जानकारी खुमनले उनलाई दिए। यसरी 2065 सालमा उनको पहिलो गीत पल्टन पुगेपछि रेकर्ड भयो, जुन गीतमा खुमन अधिकारी र देवी घरतीको स्वर रहेको छ। त्यस यता नेत्रले 1000 वटा भन्दा बढी गीत लेखिसकेका छन्। उनका धेरै गीतले युट्युबमा करोड भ्युज पाइसकेका छन्। हरेक विधामा गीत लेख्ने उनी राष्ट्रभक्ति गीत चाहिँ लेख्न नपाएको बताउँछन्। नेत्र जागिरसँग गीत लेखनमा उत्तिकै समय दिन्छन्। कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा शब्द फुट्ने र नोटमा टिप्ने गरेको उनी बताउँछन्। नेत्र धेरैजसो गायकहरूको माग अनुसार नै गीत लेख्छन्। उनी एउटा गीत 2-3 दिनमै तयार पार्छन्। गीत लेख्न घरमा छुट्टै कोठा नभए पनि शान्त वातावरण चाहिने उनी बताउँछन्। आफूलाई बेलुका भन्दा बिहान छिटो गीत फुर्ने नेत्र बताउँछन्। कुनै घटनाले पनि उनलाई प्रेरित गर्छ। यसको उदाहरण हो रमरम मरौटी फुलको गीत। मरौटी फुल फुल्ने एक प्रकारको औषधीय वनस्पति उनका लागि नयाँ चिज थिएन। उनको आँगनमै हुन्थ्यो। सानो छँदा मरौटीको अचार खुब खाएका थिए उनले। एक पटक एउटा गीतको छायाङ्कनका लागि नेत्र गायक खेम सेन्चुरी सहितको टिमसँग सिन्धुपाल्चोकको सुकुटे पुगेका थिए। त्यहाँ उनले मरौटी देखे। खेमलाई यसबारे जानकारी थिएन। नेत्रले यसको अचार बन्छ र जाडोमा सुप पनि बनाएर खाइन्छ भने। यो सुनेपछि खेमले भने, मरौटी शब्द टिपिकल रहेछ, यसमा गीत बनाऊ। नेत्र केही बेर घोत्लिएर मरौटी शब्द अगाडि रमरम थपे। खेम उत्साहित भएर अनि यसपछि पनि हरफ जोड्न भने। नेत्रले तुरुन्तै फुराए, तिम्रो रूपै करौती। खेम र अस्मिता अधिकारीको स्वरमा यो गीत सार्वजनिक भयो। गीतले धेरै चर्चा पायो। मरौटीबारे जानकार नभएकाहरूले पनि मरौटी के हो भनेर खोज्न थाले। यसरी दर्शकले गीतको शब्द खोज्नु एक प्रकारको सफलता हो। नेत्रको हालको गीत म ढले ढलेले चर्चासँगै आलोचना पनि खेपेको छ। नेत्र भने विवादित शब्द प्रयोग गरेर चर्चामा आउने प्रब्लम आफूमा नभएको बताउँछन्। नेत्रले धेरै चर्चित गीत लेखेका छन्, तर श्रोताले रचनाकारलाई चिन्ने बिरलै हुन्छन्। नेत्रलाई यो कुरा थाहा छ, तैपनि उनी यो काममा रमाइरहेका छन्। भविष्यमा पनि जागिर सँगसँगै गीत लेखनमा अगाडि बढाउने उनको चाहना छ। 15 वर्ष गीत लेखनमा बिताइसकेका उनलाई गीतले मात्र जीविकोपार्जन गाह्रो हुने भएकाले जागिर गरिरहेको पनि बताउँछन्।